अलिकति यता क्षेत्रतिर पनि दक्षिणी बर्दियामा अलिकति।
भनेको बर्दियामा कि
दक्षिणी समस्या देखा परेको रहेछ, त्यही भएर त्यसो रिक्वेस्ट गर्दै थिएँ।
हामी त्यहाँ गयौँ।
काठमाडौँमा पनि केही साथीहरूले भन्नुभएको छ।
ठिक छ।
केही पाठेघरको महिला।
पाठेघरको? ठिक छ। अब म एउटै कुरा अहिले भनिदिन्छु हजुरलाई, पठाउनुहोस्, हामी जहिले भन्यो जतिवटा भन्यो हामी यहाँ गरिदिनु तयार छौँ विथ मिनिमम प्राइसमा।
यहीँ ल्याउने?
यहाँ ल्याउने, यहाँ ल्याउने, यहाँ सेफ भयो नि हजुरको।
यहाँ त सेफ।
जेसुकै भए पनि अब हामी चाहिँ स्पेसलिटी पनि यहीँ छौँ, एक्सपर्ट पनि यहीँ छौँ, मजाले गर्छन्, एक दिन दुई दिन बस्छन् अनि जान्छन् आरामसाथ। रिड्युस प्राइसमा हामी गरिदिन्छौँ। हाम्रो रेगुलर प्राइस 20,000 हो, हामी आधै दाममा गरिदिन्छौँ।
कति?
आधा।
हामी कति थाउजन्ड?
20 रेगुलर हो हाम्रो हो कि। अब त्यहाँबाट आउँदा हजुरको चाहिँ स्पेसल क्याम्प मेरो ठाउँबाट आउनु भने हजुरको रिक्वेस्ट आयो भने हामी चाहिँ हेरिदिन्छौँ। गभर्मेन्टको पनि 13 प्लस 3 दिन्छन् उनीहरूले, त्यो पनि त्यस्तो सिस्टममा प्रोग्राममा पर्छ भने त्यो पनि सजिलो भयो हजुरलाई पनि। त्यही सिस्टम अनुसार चाहिँ हामी त्यहाँ अहिले रोल्पा जाँदैछौँ। त्यो कुनै त्यहाँ त्यो नाफा केही पनि होइन, सर्भिस दिने बस। जति घाटे भयो भने यो चाहिँ यो कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी भन्छ नि हजुरको, सिएसआर हामी वर्षै पछि गरिरहेको छौँ, बिसौँ हजार केसले फाइदा उठाइरहेको छ। लास्ट इयर पनि हामीले यता गर्यौँ, एकदम सुदूरपश्चिमबाट हामीले गर्न सक्ने, हामी चाहिँ नि पछि हट्दैनौँ होइन। आखिर जनतालाई यो हस्पिटल बन्ने नै जनताको लागि हो।